हेलो साथीहरू, नमस्ते। मेरो युट्युब च्यानलमा हजुरलाई स्वागत छ साथीहरू। आयो हजुरहरू पनि सन्चै हुनुहुन्छ होला साथीहरू। म पनि सन्चै आरामै छु। आज हामी शनिबार यसो साथीहरूसँग अनि त्यसै घरको फ्यामिलीहरू मिलेर सुर्खेतमा रहेको काँक्रेबिहारतिर घुम्न जाऊँ न त भनेर अनि निस्किन लागेको। आज बिहानभरि त पानी परेको थियो, अहिले त पानी पनि फाटेर त्यस्तरी घाम गर्मी पनि छैन, त्यस्तरी शीतल पनि छैन, मौसमले पनि ठिकै साथ दिएको छ। त्यही भएर आज बच्चा बच्चीको पनि स्कुल बिदा अनि त्यसपछि जाऊँ न त धेरै नै भयो। अब काँक्रेबिहार नजिक भनेर पनि के गर्नु है साथीहरू, अब आफ्नो व्यस्तताले गर्दाखेरि कहिले समय नजुर्ने, कहिले आफ्नो साथीहरू अब कहिलेकाहीँ अब आफ्नो मान्छेहरू सबै एकैचोटि अब कसैको फुर्सद हुने कसैको फुर्सद नहुने। आज चाहिँ सबैजनाले फुर्सद निकालौँ न हौ, यहीँ नजिक पनि कस्तो नगएको क्या, हामी त धेरै नै भइसक्यो, जाउँ न त आज घुम्नलाई भनेर आज हामी घरदेखि निस्किने लागेको साथीहरू। आज शनिबार, अब त्यही पनि छोराछोरीहरूको पनि सबैको बिदा हुने, त्यही भएर एकछिन भए पनि गएर आऊँ न त भनेर हामी आज काँक्रेबिहार जाँदैछौँ साथीहरू, हेर्दै गर्नुहोला। अब हामी सबै अब अलिअलि खानेकुराहरू पनि घरैबाट बनाएर लगाउँ न त, अब केटाकेटी छ धेरै बाहिरको जङ्क फुडहरू पनि धेरै के बच्चा बच्चीलाई नखुवाउने भनेर घरैबाट हामी सामान्य अलिअलि थोरै, अब त्यति धेरै आइटम त छैन, हामी अलिकति अचारहरू, मासुहरू अनि भुजा अनि त्यसपछि डिउहरू लगेर जाऊँ न त। अब उहाँ गएपछि अब केटाकेटीहरूलाई बाहिरको खाना खुवाउनुभन्दा घरमै बनाएर लगाउँ न त, अलिकति एकछिन रमाइलो पनि गरौँ न त भनेर सबैजनाले मिलेर आफूलाई जे सहज हुन्छ त्यही सबैजनाले कामहरू बाँडेर हामीले सानो सानो थोरै थोरै आइटम बनायौँ साथीहरू। त्यही भएर उतै गएर एकछिन खाने रमाइलो गर्ने भनेर हामी जाँदैछौँ। मेरो चप्पल लाउनु पर्यो। अब लागेको साथीहरू हामी घरबाट निस्क्यौँ।
काट्ने मिल्छ पछि काट्ने मिल्छ।
ल लाग्यो अब साथीहरू हामी कता गइदेखि आइदिए। मौसमले च्यालेन्ज गरिरहेको छ साथीहरू, बिहानदेखि पानी परिरहेको थियो, अहिले त हामी जाने भनेर घाम लागिरहेछ। ल साथीहरू अब हामी घरबाट निस्किसक्यौँ, अब जान लाग्यो सामान हाम्रो मम्मी दिदी सुबाना अटो पनि आयो, बाइक आइसक्यो। बाइक हुने स्कुटी हुने उसमा गाडीमा जाने, नहुने अटोमा जाने हो। हामी अब लाग्यौँ। आज घुम्न जाने भनेर निस्क्यो सबै फ्यामिलीहरू, त्यही भएर अब हामी घरबाट हिँड्यौँ। यस्तो राम्रो छ के बर्खाको टाइममा सिजनमा यति राम्रो छ साथीहरू सिन। अब जाने। यो घरका मान्छेहरू साह्रै ढिला रहेछन्, छिटो आउनुभन्दा पनि कुर्नै पर्ने, कहाँ लुकेको छिटो आऊ। अब लाग्न लाग्यौँ। अनु के छ हालखबर? सुबाना के छ?
ठिक छ।
विधान के छ? हेर्नु भागेको भागेको हेर्नु। कभी कभी रमाइलो पनि गर्नुपर्छ साथीहरू, मरिलानु केही छैन अनि अटोवाला भाइ।
जान्दैन गएर बस्नु
ल जाम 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 जाम, अब ढिला भइसक्यो, ढिला नगर्नु ल।
तपाईँहरू बस्नु यिनीहरू अलि
अब लाग्यो साथीहरू काँक्रेबिहारतिर, मिलेर बस्नु अटाउनुहुन्छ कि नै? हाम्रो टोली लाग्यो अब काँक्रेबिहार। ए हाम्रो अङ्कल छुट्नु भयो अरे बिचरा, लौ जा अङ्कल छुट्नु भयो। ल ल ल ल ल नेक्स्ट टाइम जाउँला अङ्कल है। बाबासँग जाऊ, बाबासँग बाइकमा अट्दैन, अटोमा
पर्दैन।
अटोमा अटिन्न होला। जाऊ छोरी जाऊ जाऊ। ल आधा बगाल अटोमा आधा बगाल बाइकमा स्टार्ट। ल आउनु। घामले गर्दा होला कस्तो उ देखेको क्या है, आँखा के कस्तो मरेको। ल आउनु। यहाँ अनु आत्तिएर हैरान छ।
ल साथीहरू, फाइनली अब हामी जान लाग्यौँ। कोही स्कुटीमा, कोही बाइक।
हिँड्ने बेला लागेको। अब हामी आन्टीले भ्याउनु भएको, ए निस्किहाल्नु भएछ त। अटोलाई जाने दिने, अटोको पछि पछि जाउँला के। ल आउनु है, आउनु। पछाडिको बगालहरू आउँदै हुनुहुन्छ, आउनु। ल ल हिँड हिँड आइ। ल उता साथीहरू घरबाट निस्क्यौँ हामी। अगाडि गइसक्यो साथीहरू, हामी पनि पछि पछि अटोलाई अगाडि अगाडि जान दिने अनि पछि पछि जाउँला भनेर हामीहरू हिँड्यौँ। अब मौसमले जे होस् आज राम्रो गरिदिएको छ हामीलाई घुम्न जानको लागि। कस्तो राम्रो आएको यो बादलहरू त है। ए यताबाट जाने हो रे, ए त्यो अटोतिरबाट हिँड्नु है। नानीहरू किन उताबाट जानुभयो त, घरमा जाने भनेर होला।
यसरी अटो हो खुट्टाले मोटरसाइकल है।
हामी धमला चोकनिर आइसक्यौँ साथीहरू। यहाँ यस्तो छ कालिन्चोकको चौरमा, यस्तो दुबो रोपेर अहिले त हरियाली बनाइरहेको छ। कालिन्चोकनिर आयौँ। यहाँ चट्याङले खाएको रुख हो भने यत्तिकै रहेछ त है, काट्नु पर्ने नकाटेको रहेछ।
यो
अँ पोहोर साल त चट्याङले खाएको नि त। हामी यहाँ धमला चोकनिर आयौँ। के यहाँ पुलिस बस्छ?
अटोलाई
अटो लाग्यो, सिटी लगाएको बिचरा अटोलाई पो रहेछ, मैले पनि नदेखेको। हामी यहाँ कबर हलनिर आइसक्यौँ। अब मान्छे धेरै हाल्यो भनेर होला नि, त्यही भएर त्यही दिप्तीलाई अलि माथिसम्म लिएर आऊ भनेको पनि दिन्न कि, ठाउँ ठाउँमा छेउछेउमा पुलिसहरू बस्छ। तपाईँ लाइसेन्सहरू हाल्यो कि नै? नटेरेर दौडायो
काम छैन त्यो पुलिसले के
पुलिसहरूले, आएर ट्राफिकले भइरहेको छोडिहाल्यो कि होला। हामी कबर हलनिर आइपुग्यौँ साथीहरू। अब रहेको छ सुर्खेतको कबर हल। कबर हल पनि खतरा बनाइरह अहिले त है।
रङ्गशाला
रङ्गशालादेखि तलतिर यो कबर हल बनाएको क्या अहिले।
यो हो कबड हल।
अँ अहिले चाहिँ यहाँभित्र बहुत खेलहरू गेमहरू खेल्नलाई बहुत राम्रो बनाएको त। हामी अब क्याम्पसनिर आइसक्यौँ है, बहुमुखी क्याम्पसनिर आउन लाग्यौँ। अब हामी जाँदैछौँ। मेरो काम जहाँ गए भिडियो बनाउँदै हिँडेको। यो कपर हलकै कम्पाउन्ड साथीहरू। यता रहेछ सुर्खेत बहुमुखी क्याम्पस। क्याम्पसनिर आइपुग्यौँ हामीहरू। अब एकैछिनमा बस पार्क पनि आइहाल्छ हौ। क्याम्पसको नजिकै छ बस पार्क यहाँ सुर्खेतको। छ त बाटो यत्रो हरन लाउनु पर्ने कारण केही छैन त त्यस्तो
यो होइन फौसीले बेचेको अटो के अटो
है। सुर्खेत बस पार्क साथीहरू, यो यहाँभित्र सुर्खेत बस पार्क हो है। कति हुन्छ कति हुन्छ। सुर्खेत बस पार्कनिर आयौँ हामी। वेट गरेको अर्को एकजना मेरो नानी अटो लिएर आउँछु भन्नुहुन्थ्यो। यहाँ मान्छे धेरै भएर पुलिसले सिटी फुकेको फुकेको गऱ्यो अटोमा धेरै मान्छे हुनाले, त्यही भएर अर्को अटो नानीलाई लिएर आउनुहोस् भनेको, खै नानी नै अझै आउनुभएको छैन, अब आउनुहुन्छ होला। हामी बस पार्क क्रस भइसक्यौँ साथीहरू।
भएको छैन।
भएन, मङ्गलगढी चोक आउनु लागिसक्यौँ अब।
ए उता बस पार्क पो भयो,
अँ बस पार्क उतातिर छ नि त, अहिले पहिलाको बस पार्क थियो यहाँ, अहिले उतातिर सरेर अहिले मङ्गलगढी चोकतिर आइपुग्यौँ हामी साथीहरू। अब यहाँ यति धेरै आँपहरू देख्नु उता गयो त चाइनिज ट्रक मालवाहक ट्रक कहाँ जानु लागिरहेको। अब हामी लाग्यौँ साथीहरू काँक्रेबिहार जाने रोड हो यो भनेको। यताबाट हिँड्नु अझ यताबाट बोलाउनु नरोक्नु कि अहिले
हेर न उयो
साइडमा लाग्यो। अब काँक्रेबिहार जाने बाटो यहाँ त धेरै छ त अटो त है। यो के भनेको इन्जिनियर शिक्षा सबैको लागि। अब हामी लाठीकोइली डाँडामा आइसक्यौँ साथीहरू। फाइनल्ली हाम्रो साथीहरू अगाडि कोही अटोमा कोही स्कुटीमा गाडीमा हुनुहुन्छ साथीहरू। हामीलाई गाडीले मर्ज गरेर अगाडि गइसक्यो। हामी लाठीकोइली डाँडामा आइपुग्यौँ। आजको मौसमले यति च्यालेन्ज दिएछ साथीहरू, न घाम न पानी, यस्तो रमाइलो मौसम गरिदिएको छ हामीलाई। लाठीकोइली मन्दिर सानो दर्शन गर। ओम नमः शिवाय, रक्षा गर भगवान्। अब हामी यता लाग्यौँ काँक्रेबिहार। काँक्रेबिहारको साइडमा अब गयौँ। काँक्रेबिहार जाने बाटो यहाँ ठुलो पिपलको रुख। आहा, यहाँ बच्चा बच्ची खेल्ने ठाउँ रहेछ नि त, रमाइलो छ। सुर्खेत भिजिट गर्न आउन सक्नुहुन्छ तपाईँहरू पनि साथीहरू। यता गाडी छ, मलाई गाडीले डर लाग्यो मलाई। गाडी मेरो छोरी अनि मेरो बुवा अनि अगाडि कोही अटोमा कोही बाइकमा हामी जाँदैछौँ सरर साथीहरू। यहाँ टिकट लिनुपर्छ साथीहरू। अहिले कति छ खै थाहा छैन हामीलाई त टिकट। सरकारी गाडीहरूलाई त के टिकट नपर्ने हो? यहाँ के हो यस्तो गार्ड बसेको हो टिकट काट्ने कि के हो? के गर्नुपर्ने दिदी हामीले यहाँ? ए गाडीको पनि टिकट लैजान्छ?
मान्छेको होला नि,
बाइकहरूको त लग्दैन।
सक्दैन होला।
हामीले यहाँ गाडीको टिकट 10 रुपियाँ लाग्दो रहेछ साथीहरू। हामीले 10 रुपियाँ टिकट काटेर हामी छिरिसक्यौँ। पर गेटतिर 50 रुपियाँ हो कि 20 रुपियाँ टिकट त काट्छ नि हामीलाई।
पैसा खाने बाटो हो के?
गाडीहरू भित्र छिर्नलाई होला होइन?
पैसा खाने बाटो हो त्यो।
होइन फेरि अब अलिकति पर्यटकीय स्थल हो त्यो, पर्यटकीय स्थल त बनाउनु पर्यो नि त। आहा साथीहरू कति राम्रो हो के, जङ्गलको वरिपरि बिचमा कालो पत्रे सरर यस्तो रमाइलो भइरहेछ। पहिला त यहाँ चरायो बाघहरू हुन्थ्यो साथीहरू, अहिले त त्यो छैन होला, मान्छेहरू धेरै भएर चरायोहरू सबै भागिसक्यो होला। पहिला त चराएर हामीले यस्तो देख्थ्यौँ है बाटो बाटो हिँड्दाखेरि।
चराए चाहिँ छ, चराए चाहिँ छ।
अहिले त गाडीहरूको बढी हो हल्लाले गर्दाखेरि अब मान्छेहरू पनि धेरै भयो नि त जङ्गलहरूमा बस्ने गर्दै गर्दाखेरि। आज शनिबार यति भिड हुन्छ होला है, त्यसमा पनि मेरो छोरीहरू उता हिँडिरहन् रमाइलो गर्दै। कहिलेकाहीँ फ्यामिलीहरू पनि इन्जोय गर्नुपर्छ नि त साथीहरू, मरिलानु केही छैन, त्यही भएर हामी त आज हिँडेको घुम्नलाई। हेलो साथीहरू, आउनु है, आउनु, रमाइलो गरौँला एकछिन पर गएर। अगाडि अटोमा पनि हामीसँगैका आएका हाम्रै मम्मीहरू हुनुहुन्छ, पछाडि स्कुटीमा दाइ र दिदी हुनुहुन्छ, बाइकमा अझ योभन्दा अगाडि बाइकमा नानी र भाइ जानुभएको, हामी पछाडि पछाडि सबैभन्दा पछाडि सबैजनालाई गाइड गर्दै हिँडेको अरे क्या आज फेरि हामीले। त्यही भएर हामी सबैभन्दा पछाडि हिँडेको आज, सबैजनालाई गाइड गर्दै हेर्दै रमाइलो भएको साथीहरू इन्जोय गर्दै। हरियाली छ जतासुकै, च्याउ पलाउँछ होला हौ अहिले।
कहाँ पाउनु
अब त च्याउको सिजन गयो होला, बाटो अलिक खतरा रहेछ कि ठाउँ ठाउँमा। आउँदै गर्नु, हामीले पछाडि छोडिदिउँ अटोलाई, अलि ढिलो गरेको थियो अटो, त्यही भएर हामी अगाडि आयौँ।
यहीँ रहेछ।
हामी फाइनल्ली साथीहरू काँक्रेबिहारको गेटमा आइपुग्यौँ। यो लाग्यौँ फेरि हामी त उतातिरबाट बस्ने ठाउँ छ अरे, नानीहरूले उतातिरबाट जाऊँ पहिला बसौँ, अलिअलि खाजाहरू लिएर आएको छौँ कि हामीले घरबाट बनाएर, अनि त्यही खाजाहरू खाऊँ अनि बोकेर हिँडेर अनि अब घुम्नलाई अलिक गाह्रो हुन्छ, असहज हुन्छ नि त, त्यही भएर लिएको चिजहरू हामी खाऊँ अनि त्यसपछि घुमौँला भनेर हामी यतातिर बस्ने ठाउँ छ क्या, प्लस हाम्रो पिकनिक खाने ठाउँ अनि बस्ने ठाउँहरू छ, त्यही भएर हामी उतातिर पहिला बस्ने भनेर गएको हो। उतातिर साइडमा
पानी पर्न लाग्यो हो,
पानी छिटाएको जस्तो लागिरहेछ, यतातिर रहेछ भित्रभित्र। साथीहरू यतातिर त म आएको थिएन है, फर्स्टचोटि आएको यतातिर त, उता मन्दिरमा त आएको थियो, यतातिर चाहिँ आएको थिएन म। रमाइलो हुन्छ फ्यामिलीसँग हिँड्दाखेरि, हामी बाहिरको कोही पनि छैनौँ नि त, अब सबै आफ्नै घर फ्यामिलीको मात्रै हामी आज मिलेर आएको हो शनिबार। अनि यो के रहेछ, पानी टङ्की रहेछ हौ, यो त खाने पानीको टङ्की रहेछ है।
पानी बोरिङ गरेको क्या।
बाटो कच्ची रहेछ कि, क्यामेरा हल्लियो अब हिँड्दाखेरि। अब हामी बस्ने ठाउँनिर आइसक्न लागेछौँ साथीहरू। ओ my God, यहाँ त किचड पो रहेछ। पिकनिकहरू खानलाई तपाईँहरू घुम्नलाई यतातिर आउनु सक्नुहुन्छ। यहाँ यस्तो बस्ने ठाउँहरू पनि बनाइदिइरहेको छ। अनि यहाँ बरको मिठो हावा खानलाई पनि, तर यहाँ अलिकति किचन रहेछ। आहा, यहाँ त पिउने पानी छ साथीहरू, सफा पानी मिठो छ बहिनी। यहाँ बस्नलाई पिकनिक सिकनिक खाने ठाउँहरू रहेछ यहाँ बस्नलाई। हाई ल आउनु, यता त राम्रो रहेछ, म कहिले आएको थिइनँ यहाँ त। नै म यतातिर आएको थिइनँ के।
भित्र भएको अझ राम्रो त।
पिकनिक स्पोट जस्तै रहेछ क्या यो।
हाई मेरो बुढा हेर्नु होला गाइस साथीहरू।
के सामान झिक्ने होइन गाइजहरू।
ल है साथीहरू, आफूलाई त टेन्डर पनि ठुलै पर्यो ल, सकि नसकी यहाँ यत्रो झोला बोक्नु परेछ। टेन्डर आफ्नो टेन्डर। यहाँ हामी बस्ने ठाउँनिर आइपुग्न लाग्यौँ। अब सामान झिकेर गरुङ्गो भयो। या मेरो छोरी हाई भन्थ्यो। ऊ त्यहाँ पछाडिबाट आउनु भएको छ हाम्रो हिँड्न नसक्ने ग्रुप। छिटो आउनु छिटो आउनु, हिँड्नै कति हिँड्नै नसकेको, यस्तो समूह पनि हिँड्न नसक्ने। ल सफा हुँदैछ यहाँ। वा हाम्रो साइली, आहा न यतिको चाहिँ हुनुपर्छ के, उल्टो भयो उता फाल्ने। यतिको चाहिँ हुनुपर्छ के, घुम्न आउँदा बल्ल पो रमाइलो हुन्छ। वा हाम्रो आन्टी हिँड्न नसकेर यहाँ।
तिमीहरू झोला कराउने मान्छे पर्यो, म त फेरि
ल राम्रो छ एकदम। यति गरेपछि त एउटा बुढो त मजाले पाल्छ साथी।
अब यता बिराम माथि किराहरू किरा।
बिग्रेछ अरे यहाँ रन्टीले यहाँ बदामी झार्न लाउनु भएको छ।
तर मलाई त्यति
यता डेटिङ बसिरह नै फेरि विचार गर्नु होला। डेटिङ रहेछ।
गुड्डुरु छोटो भएर छोरा खिप गाँसेको
डन डन डन।
आज त अनु घाटो त यस्तो भयो होला।
न अहिले खानालाई काटेको काँक्रो
खाने खाएपछि जोस निकाल्ने।
बिन्दास पाराले होइन,
के गर्ने? घाँस काट्ने?
काट्यो घाँस हो,
आज हाम्रो अनुको घाँटीमा गुन्डा लाग्यो भने यसलाई आज त्यो के अरे भट्टेको घाँस काटेर छप्प लगाइदिने।
खतम छ। ज्यान जोगाऊ है, ज्यान जोगाऊ।
मेरो त।
ल अब खाने तयारी हुँदैछ साथीहरू हाम्रो।
यस्तो गर्नुहोस्, भल गर्नु, उहाँ फोकस गर्नुहोस् अहिले।
के रे?
बिचको बारेमा
नेक्स्ट हो।
So big.
फ्रिजको पानी नखाने, चिसो छ।
मार्दै हुन्छ।
ल हेलो भनिदेऊ त, हेलो।
अहिले नर्मल, अहिले पछि झन् रमाइलो हुन्छ दाइहरूलाई।
हाम्रो साइलाले भन्छ क्या।
यस्तो एनर्जी ड्रिङ्क जानुपर्छ अनि त्यसपछि
एकदम रमाइलो भइरहेको छ अस्ति कार्यालयमा चाहिँ पटुका आज।
हेमे।
अब हाम्रो साइलीले यहाँ वनदेवतालाई चढाउन लाग्नु भएको छ। अब जे चिज पनि पकाएर ल्याएपछि हामीले चढाएर खानुपर्छ नि त साथीहरू, त्यही भएर ल
ल खानुहोस् वन देवता सेवारो, ए झोरले सेवारो भन्दा भन्दै
त्यही भएर हामीले अब खानाहरू चढाइसक्यौँ साथीहरू। अब हामीले एकछिनमा अब
आज के दिपी एक्लै हो कुकमेन आज?
अनि हेर्नु न यस्तो गाह्रो
खाने।
सब मोबाइल मात्र बनाएको छ होला।
पर्यो
सबैजना हात हातमा मोबाइल ल्याउने काम, यहाँ काम गर्ने कोही पनि भएनन् बिचरा।
काम, यस्तो त काम ठग्ने उपाय त म ठग्नु पर्ने रहेछ।
हाम्रो साइली भएपछि यहाँ के चिन्ता।
के चिन्ता होइन? ल ठिक छ, मेरो फोटो राम्रो निकाल्नु।
ल ठिक छ, Okay okay.
सात समुद्र पार।
ज्वाइँ ल्याएको त कहाँ
यहाँ नानीले कोक हाल्नु लाग्नु भएको छ, कोक हाल्दै हुनुहुन्छ।
ज्वाइँ ल्याउनु भएको मैले ल्याएको हो र भन्छ नि, ज्वाइँ ल्याउनु बिचरा खानु आएको हामी हो।
मासु हाल्ने हाम्रो दिदी है।
होइन सबैले खाने खानु,
त्यो आन्टीलाई पनि दिनु पऱ्यो।
डल्ले खुर्सानी।
ऊ बारी आमाले खानुहुन्छ त।
सबैजनाले खानु न अलिअलि बाँडेर, एकैजनाले खायो भने धेरै लाग्छ के।
सुहाना यस्तो गर, खै हात उठाएको।
सबैजनाको है।
प्लेट पुग्यो।
चम्चा पुग्छ सबैलाई?
खाने खायो मन्दिर घुम्ने।
हजुर
पुग्दैन के पनि
हेलो
मेरो
दाइ, हाई हेलो भेनाजु, हेलो जेठा भेनाजु।
अहिले हाई भन्दा हाई हो।
ठुलो मम्मी बर्थडेमा एक्लै बसेछन्, खै त्यहाँ जोडीसँग बसेको खै?
होइन कि खाने मासु छ, काँक्रा पो पुग्दैन क्या भोलि।
त्यही भएर यस्तो पिकनिक पो पिकनिक, अरू त क्या पिकनिक।
वाह भाइ वाह, म हेर्नु जुगाड गर्छु अब काँक्रा पुगेन हो कि नै, के गर्ने अब?
वाह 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 वाह।
मोटोलाई बिचबाट फ्याँकेर दुइटा गराउने।
ओके, यो झन् ठुलो उपाय, आइडिया।
होइन एउटा मोटो मोटो हो, ऊ त्यो मोटो
Oh my God, अचार।
Oh my God.
के
आहा, ल
खाना खुवाउँदैन यहाँ।
यो हाम्रो साइली नानीको बिमारी भएर आफूले छुट्टै बनाएर लिएर आउनु भएको छ है साथीहरू, त्यही भएर यो चाहिँ एज ए होल हामीले ग्रुपमा पकाएर ल्यायौँ। उहाँ चाहिँ बिरामी हुनुभएको कारणले गर्दा उहाँलाई छुट्टै नै पकाएर ल्याउनु न त भनेर त्यही भएर लिएर आउनुभएको हो।
भेट्न आउनुहोस्, मलाई फलफुल लिएर।
दुईटाले समाउ न।
ल यहाँ
ल चर्न चम्चा राख।
फाइनल्ली गाइज हामीले भाग हालेर सकिसक्यौँ। अब हामीले खानालाई स्टार्ट गर्दैछौँ।
सुसी भुजा ल्याउ त।
ल ल ल, एउटा जाबो किरा देखेर डराएको, ल हेर्नु त, ल हेर्नु। ओहो होइन, क्यारी घरबारी खाने हो, क्यारी घरबारी खाने हो यस्तो पाराले।
यो अहिले सानो हो, यहाँ ढुस लागेर ल्याइसक्यो।
खसीको मासु हो साथीहरू है, यो अचार, यो खसीको मासु, यो नानी बिरामी भएर कुखुराको मासु, खसी नखाने भनेर कुखुराको मासु बनाएर लिएर आउनु भएको हो। अनि यो स्पेसल खसी। ल यहाँ फोटो खिच्ने घुइँचो हेर्नुहोस् है साथीहरू, रमाइलो हो, यही हो रमाइलो।
यताबाट पनि देखाउनु न पुरुषहरूलाई पनि,
कति महिला मात्रै देखाउनु
कति महिला मात्रै देखाउने।
बिदनला। ल फाइनल्ली अब हामी सबैजनाले खान लाग्यौँ साथीहरू, अब बसेर। ल तपाईँहरू पनि बस्नु अब खानु। ल ल
सकिल।
अब हामीले खाँदैछौँ साथीहरू खसी।
होला नि त्यसलाई।
आहै नि बल्ल बस आयो।
फाइनल्ली साथीहरू आफूलाई त टेन्डर लास्टमा यही पर्यो, हेर्नु होला खाएपछि माझ्नै पर्यो।
पेट टन्न भरेपछि के साथीहरू, भाँडा सफा गर्नु पर्यो, चम्काउनु पर्यो,
हो नि।
मैले खाएको कोदोको झोली हो र लगाइरहेको छ क्या?
चम्काउनु पर्यो।
मैले खाएको कोदोको झोली तिम्रो लागेको छ क्या?
ल है साथीहरू, दाजुले खाने भाउजूले लागेछ अरे।
अरे गाइज यहाँ त यस्तो पो भयो।
अलि राम्रो मस्काउनुहोस् है।
महिनाको कति हो स्यालेरी?
5 रुपियाँ बिना साबुन दुध पनि 5 रुपियाँ पनि धेरै भयो।
के नि आउला टेन्ट
त्यो सब चिप्लो लाग्छ गर्दै हातमा।
यहाँ भाँडा माझ्दै हुनुहुन्छ।
यो उसले उ गर के खाँदाखेरि मात्रै गरे हुन्छ।
ए अलिक आउनु न एकछिन, उता नाच्दै हुनुहुन्छ।
यो बाल्लाले जान्छ चिप्लो, त्यो बल्लाले हात सफा।
बुढी भाँडा माझ्ने, बुढा खाने।
बुढो यी बुढो भनेको बुढो यो ट्याक्क लोकल कोदोको कहाँ रहेछ
ल हाम्रो हेन्सम एकलौटो दाजु कति बेला भ्याजलाई जिस्काउनु त बाँकी नै छ।
भइसक्यो के? ह्यान्डसम ऊ ह्यान्डसम हेर यहाँ।
भिडै भएन त।
भन्नु
फाइनल्ली साथीहरू अब हामी खाजासाजा खाएर काँक्री बिहारतिर जाँदैछौँ।
खाने पनि यहाँ छ होला दिदी यता।
ल है फाइनल्ली साथीहरू हामी लाग्यौँ अगाडि अब। ल आउनु अब हामी काँक्री बिहार मन्दिरभित्र जाँदैछौँ। हाई आन्टी, विधान हाई।
भित्र जाने
सुर्खेतको काँक्री बिहार साथीहरू, यो मेन गेट।
भित्र जाने भने
अब यसबाट हामी टिकट काटेर भित्र जाँदैछौँ साथीहरू।
हिजो सस्ती उड्यो खेरेको त्यसले।
आज शनिबार घुम्ने मान्छेको भिड साथीहरू।
यो आले न पानी दिएर
वन्य जन्तु अमूल्य सम्पत्ति हुन्, यसको संरक्षण गरौँ, रुख रोपौँ, वन जगाउँ भन्ने नाराका साथ हामी अगाडि बढ्दैछौँ। अब जाउँ।
ल हिँड्छ्यो। हजुर कति वाउ मन्दिर भन न। काक्रेबिहारको भित्र प्रवेश गर्दैछौँ साथीहरू हामी अब मन्दिर। हौ हो भयो सिँढीमा चढ्दा सास फुल्यो। हेर न हेर न कान्छा डाँडालाई कुहिरोले ढाक्यो मन्दिर। काक्रेबिहार साथीहरू यही हो काक्रेबिहारको मन्दिर। आउनु अब भित्र जाउँ हामी। पछाडिबाट आउँदै हुनुहुन्छ ग्रुपहरू। Hello hello,
साह्रै गाह्रो गाह्रो।
गाह्रो भयो, हिँड्दा धौ भयो।
अहिले दोकान खोल्दा रहेछ त।
भित्र जानु पनि पाइन्छ नि त। सुबाना कहाँ दुगुरेको अगाडि अगाडि खिचौँ
कोही कता छन् कोही कता छन्, जम्मा हुन्थ्यो एकछिन।
मन्दिर।
ऊ अन्टी तलै छ नि उही बाटोमा।
जुत्ता चप्पल झिक। यो मन्दिर साथीहरू। फाइनल्ली साथीहरू हामी काक्रेबिहार घुमेर पनि सकिसक्यौँ। अब हामी घरतिर जाँदैछौँ। ल आउनु हो अब जाऊँ, रात पर्न लाग्यो, बेलुका भइसक्यो। लाग्यौँ अब हामी घरतिर। ल आउनु। फाइनल्ली साथीहरू अब हामी मन्दिर घुमेर घरतिर जाँदैछौँ। यहाँ फोटो खिच्ने फोटो खिच्ने भनिरहनु भएको, छिटो खिच्नु हौ, फोटो खिच्नेमा जाऊँ अब। जाऊँ अब आउनु। हामी गयौँ अब लाग्यौँ सिँढीबाट हामी झर्दैछौँ अब लागेको घर।
हिँड्ने काजी। त्यो धमिलो आएको त भ्याइसकेर क्या।
माया होइन अब यस्तो उसमा गरेर
साथीहरू, आजको मेरो भिडियो हजुरलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला।
लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला साथीहरू।
त्यहाँबाट चिप्लो भने के हुन्छ अनु? चोट लाग्छ।
खत्तम खत्तम।
रेडी भएर बस्नु।
ल आउनु।
तिमी ती वर्ष क्रस हुने जति हुन्छ के, तिमी ती वर्ष क्रस हुँदै जाँदै गर्छ क्या। ए बाबा मान्छे तिमी साइडमा बसेर क्रस गर न, प्याक हुँदै जान्छ त मान्छे।
कति वेट हो वेट? आउनु अब हामी जान लाग्यौँ।
एकछिन एकछिन पछाडि जाऊ त, पछाडि जाऊ।
ए
ल आऊ, ल आऊ, फटाफट आऊ, फटाफट जाऊ।
मायालाई मनकामना मुटुमै राखौला। काक्रेबिहारबाट हामी घरतिर लाग्यौँ साथीहरू। रमाइलो भयो आजको हाम्रो काक्रेबिहारको शनिबारको घुमाइ। बाटो अलि अप्ठ्यारो रहेछ, त्यही भएर गाडी। फाइनल्ली हामी गयौँ साथीहरू। यति राम्रो सिना छ यहाँ। फाइनल्ली साथीहरू हामी घुमेर घर आइसक्यौँ साथीहरू। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्छ साथीहरू? यदि राम्रो लाग्यो भने लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजको भिडियो यति नै साथीहरू। बाई बाई गर्नु न।
Bye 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 bye.